नेपाल वायुसेवा निगमले अगस्त 29 तारिकदेखि काठमाडौँबाट जापानको ओसाकामा सिधा हवाई सेवा सुरु गर्ने भएको छ। यसअघि 6वटा अन्तर्राष्ट्रिय गन्तव्यमा उडान भर्दै आएको निगमको ओसाका सातौं अन्तर्राष्ट्रिय गन्तव्य हो। निगमलाई प्रतिस्पर्धी र व्यावसायिक रूपमा अगाडि बढाउन ओसाका उडान महत्त्वपूर्ण हुने अपेक्षा निगमको छ। तत्कालका लागि ओसाकाबाट उडान सुरु गरिए पनि मङ्सिरबाट राजधानी टोकियोस्थित नारिता अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि उडान गर्ने तयारी निगमको छ। एक तथ्याङ्क अनुसार जापानमा बसोबास गर्ने नेपालीहरूको सङ्ख्या 85,000 नाघेको छ। यो सङ्ख्या पनि निगमको जापान उडानलाई सफल तुल्याउने एउटा आधारको रूपमा लिइएको छ। जापान उडानबाट नेपालको पर्यटन प्रवर्धनसँगै निगमको अन्तर्राष्ट्रिय विश्वसनीयता अरू बढ्ने विश्वास निगमको छ।
जापानिजहरू संसारमा धेरै बाहिर टुरिस्टको रूपमा जाने भएको हुनाले नेपालमा एकदमै ठुलो सम्भावना छ र उहाँहरूको खर्च गर्ने क्षमता पनि एकदम राम्रो भएको हुनाले मलाई लाग्छ यो सेक्टरमा हाम्रो यिल्ड पनि धेरै राम्रो हुन्छ र यिल्ड राम्रो हुनु मतलब त्यो सेक्टरबाट हामीले निकै राम्रो फाइदा कमाउन सक्छौँ भने अब त्यो चाहिँ कम्पनीको कुरा भयो भने राष्ट्रको लागि त अब पर्यटनहरू भिएनवाईको कुरा आइरहेछ, यसमा 2020मा यसले ठुलो योगदान गर्छ।
देशमा दिगो पर्यटन विकासका लागि राष्ट्रिय ध्वजवाहक विमान सेवालाई सक्षम र प्रतिस्पर्धी बनाउनु अत्यन्त जरुरी छ। निगमले विगत केही दशक यता आशा अनुरूप नतिजा प्रदर्शन गर्न नसकिरहेको सन्दर्भमा जापानसँगै अन्य अन्तर्राष्ट्रिय गन्तव्यहरूमा निगमको सेवालाई भरपर्दो, विश्वसनीय र प्रतिस्पर्धी बनाउनु मुख्य चुनौतीको रूपमा रहेको छ। यसबाट नै निगमको व्यावसायिक सफलताको आधारहरू निर्धारण हुने विज्ञहरू बताउँछन्। क्यामेरा पर्सन राम थापा र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।